कुलमान र म मिलेको कतिजना हेर्नु?
भइरहेछ, कुराहरू भइरहेछ
ए
आज मात्रै हामीले पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूसँग कुरा गर्दै गर्दाखेरि चाहिँ म हजुर आज म त निस्वार्थ त्यहाँ जान चाहन्छु, जस्तो मलाई कुनै त्यस्तो पद सदको लोभ पनि छैन भनेर पनि भन्नुभयो।
आज। ओ हो,
र मेरो पछाडि जुन केन्द्रीय कमिटीको कुरा छ उहाँहरूलाई कसरी लान सकिएला कि उहाँहरूलाई पनि मैले यत्तिकै छोड्न मिल्दैन भनेर उहाँले चाहिँ भन्नुभयो। त्यस्तो स्वार्थ अलिक लचकता देखाउनु भएको छ। तपाईँहरूको के त्यस्तो शर्त छ उहाँलाई पार्टीमा स्वागत गर्नको लागि?
उहाँलाई मैले अब यो
सबै चुनाव चिन्हदेखि सबै कुरा हामी स्वीकार्न तयार छौँ भन्नुभएको छ।
उहाँलाई मैले उहाँलाई के भनिरहेको छु भने, अब तपाईँले यो कुरा लिएर आउनुभयो, अथेन्टिक कुरा गर्नुभएको यदि हो भने उहाँलाई स्वागत छ त श्रम संस्कृतिमा। म त आतुर छु उहाँलाई स्वागत गर्नलाई। उहाँ जस्तो मान्छे हाम्रो टिममा आउँदाखेरि होइन, हाम्रो टिम स्ट्रङ्गर हुन्छ। अब कतिले चाहिँ उपसभामुख दिएर अब बोल्दैन भनिन्छन् होइन।
उठायो त कुरा त्यसो हो।
मैले त एउटा सांसद गुमाइरहेको छु, उल्टो घाटा चाहिँ भइरहेछ क्या।
हो हो ओहो, सातजना हुन्थ्यो, छजना हुनु भएको छ।
हामीलाई के फाइदा छ र, के फाइदा छ र हामीलाई?
छैन पाउने।
हामीलाई दिनलाई उहाँहरूलाई कम्फर्टेबल लाग्यो होला कुनै एङ्गलबाट, त्यसले गर्दाखेरि अब दिनु। रविजी चाहिँ मुखर मान्छे हो, अझै पनि भनिरहेको छु त, उहाँको उत्तर दिनुहुन्छ प्रश्नको होइन, त्यसले गर्दाखेरि उहाँ चाहिँ कम्फर्टेबल मान्छे हो। कहाँ भ्रममा छौँ भने नि, उपप्रमुख भन्ने बित्तिकै राप्रपाको श्रम संस्कृतिको होइन क्या, त्यो चाहिँ देशको हो।
होइन,
हामीलाई त घाटा भइरहेछ उल्टो क्या। संवाद छैन,
होइन, तपाईँको अनन्य मित्र हो त बालेन शाह त?
संवाद छैन, बात छैन।
होइन, सम्बन्ध गर्ने प्रयास नभएर होला, तपाईँले फोन नगर्नु भएर होला।
अब त्यो त उहाँहरूले इनिसिएट गर्ने हो नि त काम त, इनिसिएट उहाँहरूले गर्ने,
तपाईँले भेट्नु चाहनु भयो भने त फेरि बालेनले नाइ भन्नुहुन्न पक्कै।
इनिसिएट अब जहिले जहिले भेटिराखेर पनि काम छैन नि फेरि होइन, त्यस्तो छ। महत्त्वपूर्ण कुराहरूमा हामी
तर विकासे काम लिएर त भेट्नु पऱ्यो नि त प्रधानमन्त्री। जे भए पनि साथीको नाता एक ठाउँमा छ, तर पदको नाता अर्को ठाउँमा छ।
भेट्छौँ। साथीको नाता त के अरे तपाईँको देखाउनै हुँदैन नि, हामी भनेको प्रोफेसनल हो सबै कुरा होइन,
हो हो हो। अस्ति बालेनजीसँगको चाहिँ कन्क्लुजन के लिनुभयो त यहाँले सर्वेबाट?
हामी एउटै सिस्टमको पार्ट हो नि।
प्रतिपक्ष भन्ने बित्तिकै विरोधै गर्नुपर्छ मात्रै हो भन्ने हो, होइन त?
छैन प्रतिपक्ष भन्ने बित्तिकै विरोधै गर्नुपर्छ भन्ने पनि छैन, तर हो यस्तो भनिरहनुपर्छ।
ए खबरदारी।
अब यो सुनका कुरा, सम्पत्तिका कुरा होइन, अब यो कुराहरू आउँदाखेरि यसमा चाहिँ हामीले तपाईँको चाहिँ के अरे चासो लिनुपर्छ।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङ हुनुहुन्छ। माननीयज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हुन्छ, धन्यवाद, नमस्ते।
अस्ति भर्खरै दार्चुला पुगेर आउनुभयो, शिलान्यास गर्नुभयो, तर त्यहाँनिर के आलोचना भयो भन्दाखेरि सुरुमा तपाईँले स्ट्याटस चाहिँ महाकालीमा बनाउँछु भनेर लेख्नु भएछ, पछि एउटा काठा दुम्लिङमा बनाउनु भयो, ढाँट्यो माननीय हर्क साम्पाङले भनेर भने के सर?
हजुर, हो, हजुर। मैले
हजुर हजुर हजुर।
जीवनमा एकजना मान्छे यस्तो छ संसारमा जसले ढाँट्न जान्दैन, त्यो चाहिँ म हो। एकजना मात्रै छ। तपाईँ चाहिँ ढाँट्नुहुन्छ कि हुन्न?
म त कहिले ढाँट्दिनँ।
त्यसो भए दुईजना रहेछौँ होइन। अब यहाँ सुन्नुहोस् है, पहिला मैले अध्ययन टोली पठाएँ, त्यहाँ अध्ययन टोली इन्जिनियरको टोली गयो, त्यतिकै म हावामा गएको होइन नि त।
हजुर, हो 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 हो।
इन्जिनियरको टोली जाँदा के छ त अवस्था भनेर बुझ्दाखेरि एउटा महाकालीमा थाप्नुपर्ने जो चाहिँ सिमानामा, अर्को चाहिँ महाकाली छेउमा, महाकालीको शिर भनौँ न, काठा दुम्लिङ खोलामा थाप्नुपर्ने भनेर त्यहाँको स्थानीयले माग गर्यो।
महाकालीको सहायक खोला भनौँ, फेरि शिरभन्दा फेरि विवाद होला।
त्यसको शिरै भनौँ न त, यस्तो हुन्छ नि त। अब जस्तै तल यहाँ खोला छ, अनि माथितिरबाट त्यो जति पनि अरू खोलाहरू, शाखा खोलाहरू जुन छ नि, ती कुराहरूलाई चाहिँ शिर नै भन्नुपर्छ। अब जस्तै त्यो के अरे अहिले खुवालुङ जुन छ त्रिवेणीमा, त्यो खुवालुङमा तपाईँको चाहिँ नि अरुणमा मिसिने तम्मर र दुधकोसी पनि त्यो सप्तकोशीको शिरै भन्नुपर्छ कि, त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। अनि त्यहाँको अब स्थानीय जनताले माग गरेको कारणले होइन, त्यहाँ बनाइदिनुपर्छ भनेर उहाँहरूले चाहिँ नि तपाईँको अनुरोध गरेको कारणले त्यहाँनिर पनि हेरेर आउनुभयो हाम्रो टोली।
ए
आइसकेपछि अहिले हामीले शिलान्यास गरेको चाहिँ तपाईँको चाहिँ नि के अरे महाकालीको छेउमा रहेको काठा दुम्लिङ खोलामा हो होइन, जहाँ चाहिँ तपाईँको चाहिँ नि त्यहाँ थुप्रै बस्तीहरू कनेक्ट गर्ने एउटा त्यहाँको लाइफलाइन बाटो भनौँ न, त्यही बाटो हुँदै यार्सा टिप्न जानेदेखि लिएर त्यही बाटो हुँदै विद्यालय जानेदेखि लिएर त्यही बाटो हुँदै स्वास्थ्य चौकी जाने, त्यो तपाईँको चाहिँ नि खोलामा चाहिँ थापिदिनुपर्छ भन्ने अनुरोध उहाँहरूको भएको कारणले त्यो अनुरोध अनुसार हामी गएको हो र त्यसपछि हाम्रो अभियान सुरु भयो।
काठा दुम्लिङ। त्यही त, तपाईँको त्यो चाहिँ एउटा हो हो मूल बाटो रहेछ त्यो एउटा।
र हामी उता के अरे सिमानाको नदीमा पनि थाप्नका लागि प्रयत्नरत छौँ,
मूल बाटो रहेछ, प्रयास गर्दै हुनुहुन्छ। त्यहाँ कुटनीतिक पहल गर्नुपर्ने होला भारतसँग,
प्रयत्नरत हो त्यो चिज।
सम्भावना देख्नु भएको छ?
सम्भावना त सबैतिर सम्भावनै छ होइन। अब मान्छेले चन्द्रमा जाने तपाईँको चाहिँ सम्भावनालाई सम्भव बनाइसक्यो। हामी नाथे एउटा नदीमा पुल थाप्नलाई सम्भावना छ छैन भनिरहन्छौँ, तर दुई राज्यले नै चाहनु पर्यो।
होइन अब हो हो हो
र भारत सरकारले पनि के कुरा चाहिँ बुझ्नु पर्यो भने पारिपट्टि भारचुला भन्दो रहेछ, वारिपट्टि दार्चुला होइन।
हो, धारचुला पारी वारी दार्चुला,
अनि भारचुला जुन छ त्यहाँको छोरी चेली सबै यता दार्चुला दुमलिङमा आउँदो रहेछन् र यताको छोरीहरू चाहिँ उता जाँदो रहेछन्, त्यो रहेछ।
ए रोटी बेटीको सम्बन्ध।
अनि त्यो रोटी बेटीको सम्बन्ध भएको ठाउँमा चाहिँ होइन एउटा सानो यत्रो तपाईँको चाहिँ नि तारमा झुन्डेर आवत जावत गर्नु नपरोस् भनेर चाहिँ भारत सरकारले पनि बुझ्नुपर्छ।
हो अब यसको लागि त अब तपाईँकै अनन्य मित्र
एउटा पुल त्यहाँ थाप्ने, उतापट्टि दुईजना प्रहरी बस्छन् भारतको, वारिपट्टि दुईजना सशस्त्र नेपालको बस्छ, सकिगयो त। बिचमा एउटा गेट राखिदिने होइन, बेलुकी तपाईँको 6 बजी बन्द गर्ने, बिहान 6 बजी खोल्ने, त्यति गर्दा भइहाल्छ त।
ठिक छ, ठिक छ, त्यो सल्लाह मिल्दा त ठुलो कुरो होइन।
के छ, सल्लाह त मिल्नु पर्यो,
यद्यपि मैले यहाँ जोड्न खोजेको चाहिँ तपाईँको अनन्य मित्र बालेन शाह अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। अब तपाईँले भन्नुभयो भने होइन, तपाईँले भन्नुभयो भने यो सरकारी स्तरबाटै होइन पहल हुन्थ्यो होला, government to G to G भन्छ नि होइन, गभर्मेन्ट टु गभर्मेन्ट पनि पहल हुन्थ्यो होला, समन्वय हुन्थ्यो होला भन्ने।
हुनुहुन्छ त। यस्तो छ, फेरि के छ भने एउटा कुरा के बुझ्नुहोस् भने हर्क साम्पाङ भनेको चाहिँ प्रतिबद्धता हो, वचन हो होइन।
हो हो
बालेनजी प्रधानमन्त्री बन्छन् बन्दैनन्, चुनाव जित्छन् जित्दैनन् भन्ने कुरा भविष्यको गर्भमा थियो।
हो हो हो
म आफू पनि चुनाव जित्छु जित्दिनँ भन्ने कुरा भविष्यको गर्भमा थियो।
थियो थियो हो
पोखरामा तपाईँको चाहिँ नि हाम्रो चुनावी प्रचारको सभालाई सम्बोधन गरेर फर्किने क्रममा मैले बाचा गरेको थिएँ कि हामी चुनाव जिते पनि नजिते पनि।
हो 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 नजिते पनि बनाउने।
त्यसो भएको कारणले गर्दाखेरि त्यतिखेरको वचनलाई पुरा गरे हो मैले। यो त पछि हामी जितिसकेर हाम्रो बालेनजी प्रधानमन्त्री बनिसकेर मैले प्रमिस गरेको कुरा होइन नि त।
होइन, त्यो त ठिक छ, तर अहिले अब चाहिँ सहज हुन्थ्यो होला यसो गर्दा भन्ने कुरो।
त्यसो भएको कारणले यति चाहिँ बुझ्नु पर्यो सारा नेपालीले। हर्क साम्पाङले देखेको कारणले सबैले देख्यो होइन।
देख्यो।
हर्क साम्पाङ भनेको चाहिँ स्पटलाइट हो, अँध्यारोतिर यसो घुमिन्छ, जहाँ जहाँ पुग्छ त्यहाँ चाहिँ सबैले देख्छ। अहिले त सबैले देख्यो नि त होइन।
होइन, त्यहाँका स्थानीयहरूले भन्दै थिए,
अब त्यहाँ जानेको अब धुइरो भइरहेको छ।
त्यही त, त्यहाँका स्थानीयहरूले भन्दै थिए हर्क साम्पाङले गर्दाखेरि दार्चुलालाई देश विदेशमा चिनाउनु भयो।
चिन्यो दुमलिङ भन्ने गाउँ चिन्यो, दुमलिङवासीहरू चिने होइन।
हो
उहाँहरूका केही इन्टरभ्यूहरू अहिले चाहिँ नि नेटमा आइराखेको छ।
हो
यद्यपि त्यहाँनिर फोन होइन सञ्चारको सुविधा छैन, यता उता के अरे 1 घन्टा गएर त्यो के अरे फौजी डाँडामा जानुपर्दो रहेछ भिरमा होइन।
हो हो
माथिबाट ढुङ्गा लडी झर्छ कि तल गुड्की झर्छु कि भन्दै भन्दै जोखिमपूर्ण तरिकाले पत्रकार साथीहरू त्यहाँ दुई चारजना हुनुहुन्छ, उहाँहरूले अपडेट गरिराख्नु भएको छ।
अनि अहिले त इन्टरनेटको व्यवस्था पनि भयो अरे भनेको सुनिँदैछ नि, तपाईँ गइसकेपछि तपाईँकै प्रभाव हो जस्तो लाग्यो मलाई चाहिँ।
त्यो त्यही हो मैले भन्दैछु त, हर्क साम्पाङ is a spotlight होइन, जसले चाहिँ अब त्यो मात्रै नभएर म नेपालभरिको दूरदराज गाउँहरूमा अब त्यस पछाडि म भिजिट गर्छु र सबैतिर सरकारलाई गिज्याउँदै गिज्याउँदै त्यता पुऱ्याउँछु।
कहाँ कहाँ आवश्यकता छ?
सरकारले जिस्काउँदै जिस्काएको जिस्काएकै गर्छु नि त फेरि म।
जिस्काएर रिसै उठाइदिनुहुन्छ क्या कहिलेकाहीँ चाहिँ।
अब त म के अरे फेरि सदनमा पनि छु होइन, त्यसो हुँदाखेरि अब सुन्दिनँ भन्नु पाउँदैन सरकारले। रमाइलो भएको छ, सजिलो छ मलाई, मलाई आनन्दै पनि छ एक खालको के।
त्यही त
अब काम गर्ने ठाउँमा भन्दा कुरा गर्ने ठाउँमा छु होइन, यसो गरे उसो गरे भने अराउने ठाउँमा छु, गरेन भने नगरुन्जेल कराएको कराएकै गर्छु, बाध्य नै बनायो।
कुराकानी ठाउँमा रिस उठिन्जेल कराउनुहुन्छ, कराउनु भने फेसबुकमा लेखेको लेखेकै
त्यो त त्यही हो, मेरो बानी त्यस्तो छ, आनन्दै छ।
आनन्दै छ। अब हर्क साम्पाङको जन्मस्थान खोटाङ, उनको राजनीतिक थलो चाहिँ सुनसरी, तर दार्चुला पुगे।
हजुर
खोटाङमा पनि यस्तै थुप्रै समस्या छन्, सुनसरीमा पनि यस्ता थुप्रै समस्या छन्, किन उता गएका भनेर केही प्रश्नहरू मैले देखेँ सामाजिक सञ्जालमा।
छ त छ त। त्यो पनि नेपाल हो नि। मेरो प्रायोरिटी, श्रम संस्कृतिको प्रायोरिटी चाहिँ हाम्रो सीमावर्ती क्षेत्रमा विकास गर्ने भन्ने छ, त्यो मेरो घोषणापत्रमा छ, सीमावर्ती क्षेत्रमा।
सीमावर्ती क्षेत्रमा
नेपाल सरकारलाई मैले भनेको पनि छु विभिन्न माध्यमबाट होइन, त्यो महाकालीमा उतापट्टि भारतले चाहिँ तटबन्धन लगाइराखेको रहेछ, कहिलेकाहीँ तपाईँहरू पनि समय मिलाएर जानुहोस् होइन।
हो, टाढा छ, 4 दिन लाग्ने रहेछ गाडीमा जाने।
थुप्रो छ, टाढो छ। अनि वारीपट्टि चाहिँ तपाईँको वास्तै छैन, त्यो बाटो नभएर रहेछ क्या। वारीपट्टि बाटो भएको भए हाम्रो मान्छे तुइनमा चढ्दैन थियो नि त। बाटो छैन, भत्किएको छ, हिँड्दै जाउँ भने 1.5 दिन लाग्छ होइन, गाडी पनि पाउँदैन फेरि भने जस्तो। यसो भएको कारणले पारिपट्टिको पिच रोड देखेर त्यो पिच हुँदै तपाईँको दार्चुलाको खलङ्गा जानको लागि चाहिँ होइन, बजार जानको लागि चाहिँ मान्छेले तुइन तर्दो रहेछ कि।
सजिलो।
तुइन चाहिँ तर इलिगल रहेछ,
ए हो हो, इलिगल हो, इलिगल, सजिलोको लागि प्रयोग गर्छन् बाध्यताले।
इलिगल हो। बाध्यताले मान्छेले तपाईँको चाहिँ एउटा अब अलिक खराब खालको उदाहरण आउँछ, मान्छेले किन चोर्छ होइन, एउटा चाहिँ लोभले चोर्छ, एउटा बाध्यताले चोर्छ। मान्छेले खानु पाएन भने नि चोर्छ, चोरेर भए पनि खान्छ क्या, आफूले नखाए पनि आफ्नो छोराछोरीलाई खुवाउँछ।
चोर्छ चोर्छ, हो हो, बाध्य लोभले।
अर्को चाहिँ हुन्छ लोभले साँच्नको लागि होइन।
हो। हर्क साम्पाङको मन कति कमल है, त्यहाँ पुगेर दुरु दुरु रुनुभयो। किन रुनु भएको थियो त्यो? खास के कुराले मन छोयो तपाईँको?
त्यहाँ एकजना महिलाले बिलौना गर्नुभयो, उहाँको चाहिँ त्यो श्रीमान पनि बितिसकेको, अनि छोरा चाहिँ बुहारी सुत्केरी हुँदाखेरि औषधि र पोषण तत्त्व केही अब त्यता यता केही पाउँदैन, बजार छैन, अनि पारी इन्डिया त्यो गएर उता पारी तरेर बाटोबाट माथि के अरे उता खलङ्गा गएर भनौँ न, त्यो उनीहरूको त्यो सदरमुकाम जस्तो ठाउँबाट सामान किनेर ल्याउनको लागि गएको रहेछ, फर्केन छ, खोला त्यो महाकालीमा बगेर गएछ भनेर रुन थाल्नुभयो।
ए अँ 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 ए ए हजुर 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 हजुर।
अनि ती कुराहरूलाई यसो हेर्दाखेरि सबैको अनुहारमा एक खालको पीडा क्या, सबैको घरबाट, प्रत्येक घरबाट एकजना मान्छे महाकालीमा होइन डुबेर मरेको, कोही चाहिँ एकजना भाइ चाहिँ रहेछ त्यहाँनिर तर्दै गर्दाखेरि डोरी चाहिँ के अरे चुटेर, तार चुटेर झरेछ, तर पौडेर निस्केँ म चाहिँ भन्दै थियो।
ए ए हजुर, ए बिचरा है।
त्यस्तो भाग्यमानी भाइ पनि भेटेँ मैले। अनि त्योहरू देख्दाखेरि मान्छे हो।
ग्रीष्मा धामीलाई पनि भेट्नुभएको छ, उनको त यहाँ पढाइको लागि पनि म्यानेजमेन्ट भएछ।
त्यही त मैले भन्छु त, म जता जता जान्छु त्यता त्यता चाहिँ त्यो फोकस हुन्छ कि।
सेटेलाइट घुम्छ।
अनि त्यो नानीलाई पनि शुभकामना छ, राम्रो पढ्नु होला। र अब बाबा आमाले पठाउँछन् कि पठाउँदैनन् भन्ने कुरा पनि छ फेरि। अब छोरीको माया हुन्छ कि त पेरेन्ट्स नै यता आउनुपर्ने हुन्छ कि खोइ के हो खोइ।
त्यो पनि हो। हो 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 हो। माननीयज्यू, ठ्याक्कै आज तपाईँसँग एउटा जान्न मन लाग्यो त होइन, तपाईँले देखेको दार्चुला चाहिँ कस्तो रहेछ हौ?
एकदम कुना, त्योभन्दा कुना अर्को छैन। अनि त्यहाँ बस्ने मान्छेहरूको एउटा पीडा के रहेछ भने उनीहरूलाई बरु हामी भारतीय भइदिए हुन्थ्यो भन्ने खालको जस्तो जस्तो पनि लाग्यो।
ए
एकजना बहिनीले त भन्नुभयो मेरो माइती पारी हो, इन्डिया हो, के दिनमा फसेछु पनि भन्नुभयो उहाँले। त अचम्म लाग्यो होइन।
बिचरा है।
त्यसो भन्नुभयो। अब त्यो चाहिँ तर खिचेन होला त्यतिखेर, त्यसो त्यो गिटी कुट्ने क्रममा त्यसो भन्नुभयो क्या, हाँस्दै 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 भन्नुभयो।
ए अफ the camera. ए
त्यो सुनेको भए त फेरि घर परिवारसँग अलिकति ऊ पनि हुन्थ्यो होला, नसुनेकै राम्रो भयो, नखिचेकै राम्रो भयो।
हुन्थ्यो होला। हो हो।
अनि त्यसरी आफूलाई धिक्कार्दै बसिराख्नु भएको छ। नेपालको न तपाईँको चाहिँ नि के अरे अन्न खानु पाएको छ, न सेवा सुविधा उपभोग गर्न पाएको छ होइन, नागरिकता मात्रै नेपालको धारण गरेर यस्तो ठाउँ रहेछ जहाँ चाहिँ भोट माग्नु पनि आउँदैन रहेछ नेताहरू।
त्यहाँ है, त्यहाँ त भन्दै थिएँ भोट माग्नु चाहिँ माननीय हर्क साम्पाङसँग सिकेर आउनु भनेर पनि भन्दै भिडियो देखिरहेको थिएँ मैले।
आउँदैन, होइन, त्यो आउँदैन नै रहेछ त्यहाँ, अब जाँदै जाँदैन रहेछन् होइन।
ए
अस्ति गएको तपाईँ आएर बल्ल आयो यिनीहरू, म त्यहाँ रिसाउँदै हुनुहुन्थ्यो, अनि जनप्रतिनिधिहरूसँग रिसाउँदै हुनुहुन्थ्यो क्या दिदीबहिनी।
ए अँ अँ अँ
अनि होइन होइन भनेर त्यहाँ थमथमाउनु लाग्यौँ, नत्र त्यहाँ बबाल गर्छौँ भन्ने खालको कुराहरू आइरहेको थियो होइन।
अँ ए अँ अँ अँ
त्यसरी त्यो के अरे त्यागिएको एउटा सहर, त्यागिएको सहर भन्दै रहेछु, एउटा गाउँ जस्तो लाग्यो
ए अँ रिमोट एरिया, रिमोट
त्योभन्दा उता कुना छैन, त्यत्रो कुना छैन, यति कुना।
हिमालको फेदमा।
हिमाल पानी पर्ने बित्तिकै हिउँ पुरै आउँदो रहेछ, एनी टाइम ज्याकेट लाएर बस्नुपर्ने हुँदो रहेछ। फेरि मलाई चाहिँ लाग्यो म गएको दिनदेखि पानी चाहिँ परि नै राख्दो रहेछ त्यहाँ, अहिले पनि परिराखेकै छ कि सायद।
विकासको नाममा चाहिँ त्यहाँ के रहेछ त मानेज्यू? त्यहाँ विकास गर्ने के भयो? ए
विकासको नाममा त्यहाँ केही पनि छैन।
पूर्वाधार
एउटा विद्यालय रहेछ आधारभूत, खोइ कति कक्षासम्मको भन्ने, त्यहाँदेखि छैन।
छैन है, केही छैन।
अनि त्यहाँको मान्छेको आय स्रोत भनेको चाहिँ त्यो यार्सा गुम्बा रहेछ। अब यो वैशाख 10-12 गते सबै गइहाल्दो रहेछन् गाउँमा।
ए यासाकोमा टेपेर
अब त्यहाँ हामी मात्रै हो गएर, फेरि श्रमदाता मात्रै हो, एक दुईजना बस्नुहुन्छ अरे हिँड्न नसक्नेहरू टाइपको।
ए
अनि सबै माथि गएर असारमा फर्किनुहुन्छ।
ए भनेपछि नुन
असारमा फर्किँदाखेरि चाहिँ त्यो काठा दुम्लिङ
उर्लिएको हुन्छ।
त्यसमा चाहिँ फेरि तुइन थापेर तर्नुहुन्छ अरे। त्यो त्यहाँबाट पनि झरेर दुई चारजना मर्नु भएको रहेछ, बित्नु भएको रहेछ।
मऱ्यो, त्यही त मूल बाटो रहेछ त्यो त भन्यो अघि नै।
कुरा बुझ्नुभयो नि? अहिले हेर्दा चाहिँ सानो देखियो नि त।
हिउँदो हो नि त अहिले त।
अहिले सानो देखेर मान्छेले के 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 भनेको छ, त्यहाँ चाहिँ त्यस्तो रहेछ। अब माथि गएर अब असारमा जब फर्किनुहुन्छ होइन, जेठ अन्तिम असार यस्तैमा, त्यतिखेर चाहिँ त्यहाँ महाकाली नै जत्रै भइराखेको हुँदो रहेछ त्यो। त्यसले भत्काएर होइन त्यो खेतबारीहरू, खेत त देखिनँ मैले, त्यो पाखाबारी जस्तो लाग्यो, गहुँहरू रोपेको, त्यो सबै तानेर बिजोग भइराखेको स्थिति छ, त्यस्तो छ।
ए हजुर।
त्यहाँ चाहिँ मन्त्रीज्यूहरूलाई पनि जाउँ है भनेर अस्ति भनेको थिएँ, खोइ अब जानुहुन्न,
मैले त्यहाँका मान्छेको नुन तेल भुटुन मरमसला किन्नु इन्डिया पुग्नु पऱ्यो कि त तपाईँको एक दिन हिँड्नु पऱ्यो, पुग्नै पऱ्यो।
पुग्नै पर्यो, पुग्नै पर्यो। यता नेपालबाट त जानुहुन्न उहाँहरू, खर्च पनि लाग्छ नि त, टन्नै लाग्छ। अब त्यहाँदेखि त्यहाँ पुग्न कति 15,000 लाग्दो रहेछ गाडी भाडा, खलङ्गादेखि माथि जानु, गोटा गन्ती पाउँदैन रिजर्भमा त्यति।
15,000
अनि 15-15 हजार किनेर लगाएर तपाईँको 500को मसला किन्न जान्छ त कोही लाटा है, लाटा हो नि त त्यो त होइन, म यस्तो लाटा मात्रै जान्छ होला।
ए रिजर्भ।
15,000को गाडी रिजर्भ गरेर 1,500को होइन सपिङ गर्न त जाँदैन होला। म जस्तो लाटा बाहेक अरू त म चाहिँ जान्छु, लाटा छु कि जहाँ पनि पुगिहाल्छु। अनि म चाहिँ नेपालैबाट गएँ, नेपालैबाट आएँ।
बरु लामो बाटो होस् नेपालबाटै।
नेपालैबाट गएँ, नेपालैबाट आएँ, त्यस्तो छ।
अब यता आउन चाहे अलिकति, अहिले तपाईँहरूले सार्वजनिक लेखा समितिमा तपाईँहरूले दाबी गर्नुभएको हो?
हाम्रो दाबी भन्दा पनि यस्तो छ, अब भए हुन्थ्यो भन्ने हो। अब दाबी गर्नलाई के हामीसँग सिटै छैन।
त्यस्तो बाहिर समाचारहरू आइराखेको थियो त्यही भएर।
अब त्यो समितिमा एक एकजना त छौँ हामी, सबै बाँडेर बसेको छ, एक एकजना छौँ, एक एक भागै एकजना परेको छ।
हो हो हो।
अब उम्मेदवारी दिनलाई त प्रस्तावक हुनु पर्यो, समर्थक पनि हुनु पर्यो, अनि तिनजना प्याकेज छ।
अब लेखा समितिमा लेखा समितिको अध्यक्ष अथवा सभापति बन्नलाई त अब संसदीय दलको नेतै जानु, तपाईँ नै जानुपर्ने होला त्यहाँ फेरि।
होइन, म राज्य व्यवस्थामा छु। राज्य व्यवस्थामा चाहिँ सबै पार्टीका अध्यक्षहरू बस्ने चलन रहेछ।
ए अँ
आरएनजी हुनुहुन्छ लेखा समिति,
ए लेखा समिति आरएनजी। ए
पार्टीका शीर्षस्थ नेताहरू होइन, अध्यक्ष सभापति चाहिँ सबै राज्य व्यवस्थामा।
राज्य व्यवस्थामा ए
त्यो चाहिँ प्रधानमन्त्री सहितको हुँदो रहेछ कि।
ए हजुर हजुर।
त्यस्तो
अब प्रधानमन्त्रीको कुरा आइसके पछाडि तपाईँले सामाजिक सञ्जाल फेसबुक मार्फत 2-3 पटक भइसक्यो गृहमन्त्री सुदन गुरुङको पनि राजीनामा माग्नुभयो, प्रधानमन्त्रीको पनि राजीनामा।
होइन, मैले राजीनामा मागेको भन्दा पनि उहाँहरूमा त्यो नैतिक प्रश्नहरू खडा भइरहन्छ नि त होइन।
ए ए ए ए तर सुन्दा चाहिँ कस्तो तितो लाग्ने क्या त्यो तपाईँको प्रश्न पनि, जस्तै फेसबुकमा लेख्दाखेरि लेखेको देख्दा चाहिँ।
त्यो त त्यति त भन्नुपर्छ नि त, पर्दैन। अब जस्तै सुन, अब कति तोला सुन, कति के अरे रोपनी जग्गा भन्नेहरू आयो, अनि त्यसको त्यो खोज गरेर छ कि एकजना व्यक्तिले, अनि यस्तो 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 गरेर खोज गरेर चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ करप्सनबाट नै ल्याइएको हो भन्ने मनसायको सामग्री आइसकेपछि त्यसलाई चाहिँ मैले तपाईँको चाहिँ नि के अरे सेयर गर्ने गर्छु क्या।
ए ए तर त्यो पनि आधिकारिक हो कि होइन, कस्तो न्युज पोर्टल हो?
त्यसो भने त्यसो भन्ने मान्छेलाई पक्रिनु पर्यो नि त, गृहमन्त्री ऊ आफै होइन त, अनि पक्रिनु परेन?
हजुर हजुर हो।
म त गृहमन्त्री बनेर मेरो बारेमा त्यस्तो भन्यो भने त नि त्यसलाई त म त के पो गर्छु,
तर अब हो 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 हो
कि त पुष्टि गर्नु पर्यो होइन, पुष्टि भएपछि गऱ्यो भनेदेखि म त्यति नै खेर फेरि राजीनामा दिइहाल्छु।
हो तर धेरैको
म त नैतिकतामा के अरे बाँचिरहेको मान्छे हो नि। अनि त्यस्तो खालको तपाईँको हिलो फालिदिएको छ है, हिलो छ्यापिदिएको छ, अनि त्यो हिलो लिएर कसरी हिँड्न सकिन्छ त? त्यो सामग्री जुन तपाईँको बनाएको छ नि, कन्टेन्ट बनाएको छ नि, त्यो कन्टेन्ट क्रिएटर मान्छेलाई कि त पक्रिनु पर्यो, होइन भने स्पष्टीकरण दिनु पर्यो।
हो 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 हो
धेरै विवादमा तान्यो नि त गृहमन्त्री होइन, कहिले पोखराको कुरा सेलाएकै छैन, फेरि के जति भन्ने आयो,
हो हो। धनकुटामा जग्गा अरे, कति सुन अरे, कता कति सेयर अरे भन्ने कुरा आयो।
त्यो चिज छ होइन। अब प्रधानमन्त्रीको पनि कुरा त्यही आयो होइन।
तर धेरैजना शुभचिन्तकहरूको आशय र चाहना चाहिँ हर्क साम्पाङ जतिको लेभलको मान्छेले होइन, एउटा पार्टीको चाहिँ राष्ट्रिय पार्टीको राष्ट्रिय दलको अध्यक्ष मान्छेले, बहालवाला चाहिँ माननीय प्रतिनिधि सभा सदस्य मान्छेले त्यो सानातिनाहरूको लिङ्क सेयर नगरोस् अथवा भेरिफाई गरोस्, सत्य तथ्य भेरिफाई गरोस् भन्ने चाहना रहेछ के।
अनि होइन नि, त्यो काम चाहिँ उहाँहरूको हो क्या।
ए
अब जस्तै तपाईँले एउटा कन्टेन्ट निकाल्नुभयो होइन, हर्क साम्पाङ यस्तो नराम्रो भनेर निकाल्नु भयो भने म त तपाईँलाई पक्रिन्छु सर, होइन?
हजुर,
तपाईँलाई पक्रेर मैले होइन पुष्टि गराउँछु नि त। अनि पुष्टि गर्नुभयो भने म चाहिँ छोडिदिन्छु क्या।
हो, ए
मैले त्यस्तो गरेको पुष्टि भयो भने म सांसद पद पनि छोडिदिन्छु, म आउँदिनँ, रिजाइन दिन्छु।
ए
कुरा बुझ्नुभयो नि? म त त्यो निष्ठामा बाँचेको मान्छे पो त। अनि उहाँहरूले चाहिँ नि तपाईँको के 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 भन्ने कुराहरू जुन गरिराख्नु भएको छ त्यसको उत्तर दिनु पर्दैन भने के सम्बन्धित निकायलाई। र प्रधानमन्त्री गृहमन्त्रीले नभ्याए पनि उहाँहरूको त थुप्रै हुन्छ नि त, स्वकीय सचिव कति के हुन्छ, त्यहाँ मार्फत जानु पर्यो।
हो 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 हो
त्यो कन्टेन्ट क्रिएटरले कस्तो नराम्रो भनेको छ, तपाईँले सुन्नुभयो नि होइन?
हो हो सुनेको छु मैले, सुने।
रेड फोर्स कि खोइ के जतिको त्यो एकजना भन्ने महिलाले, त्यो जेनजी रहेछ, उसले त्यत्रो कुरा भनेको छ। अब कि त त्यो मान्छेलाई लिएर यस कि त कारबाहीमा ल्याउनु पर्यो होइन, त्यसो भने बापत कि त गल्ती स्वीकार गर्नु पर्यो।
कि कारवाहीमा ल्याउनु पर्यो, कि गल्ती स्वीकार गर्नु पर्यो।
अब गल्ती स्वीकार गर्ने भने चाहिँ फेरि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, किनभने एन्टी करप्सन क्याम्पेनबाटै आएको हो नि त अहिलेको सरकार त, होइन र? के कसो हो?
तर मान्छे बुझ्दैन के तपाईँको त्यो न्युज पढ्ने न्युज भन्ने मान्छे भन्दा पनि
नबुझ्नेले के गर्नु त? नबुझ्नेलाई बुझाइराख्ने के अरे काम हाम्रो होइन नि
सेयर गर्ने हर्क साम्पाङको नराम्रो भनेर कमेन्ट गर्छन् क्या,
हो। त्यसो भए त को त
बुझ्दैन मान्छेले। अनि त्यो कन्टेन्ट क्रिएटर न्युज भन्नेलाई चाहिँ उसलाई चाहिँ बरु यो सत्य चाहिँ भेरिफाई गर भन्नु छोडेर हर्क साम्पाङले यस्तो सेयर गरे उस्तो सेयर गरे भन्छन्।
त्यही भनेको छु त मैले, होइन मैले त्यही भनेको छु त सरकारलाई, त्यही भनेको छु त सरकारलाई होइन, यस्तो यस्तो आयो, पब्लिकले यो भन्न थाल्यो, अब प्रश्नको उत्तर तपाईँहरूले दिनुपर्छ, भन्न पाउने कि नपाउने भनेको हामीले, त्यति हो कुरा
ए प्रश्न जवाबदेही त हुनु पर्यो।
हो। जवाफदेहिता भनेको त्यही हो। जवाफदेहिताको दुईटा अर्थ लाग्छ, एउटा चाहिँ प्रश्न सोधेको प्रश्नको उत्तर दिनुलाई जवाफदेहिता भन्छ भने अर्को चाहिँ आफूले गरेको कार्यको जिम्मा लिनुलाई चाहिँ जवाफदेहिता भन्छ।
अब जवाबदेहिताको कुरा गर्दा त प्रधानमन्त्री बालेन्द्र शाह अस्ति सदनमा पनि नबोलिकन चाहिँ त्यो अधिवेशन सकियो क्या अरे। अहिले फेरि कतिपय समाचार माध्यमहरूमा निषेधित क्षेत्रमा बसेर बालेन्द्र शाहले राज्यलाई हाँकिरहेको छ भनेर आइरहेको छ होइन।
ठिक छ त, बोल्नु भएन ठिकै।
जवाफ त कहाँ आउला र?
जी, निषेधित क्षेत्र भन्नाले चाहिँ कस्तो रहेछ?
होइन, एउटा जस्तै एउटा टेरिटोरी बनाएर प्रधानमन्त्रीको टेरिटोरी यहाँदेखि यता प्रवेश निषेध उता भन्ने कुरो
ए त्यो त उहाँको नेचरै त्यस्तो हो त, त्यसलाई के भन्नु त नि। अब नुन देखिन्छ, नुनलाई यसो चाख्दा किन नुनिलो भइस्, खोर्सानीलाई टोक्दा किन पिरो भइस् भनेर गाली गर्नु मिल्छ?
मिल्दैन नि होइन, त्यसलाई पचाउनु पर्यो।
सकिगयो। नुन नुनिलै हो, खोर्सानी पिरै हुनुपर्छ।
तर एउटा टाइम्स म्यागजिन भन्ने
त्यो उहाँको नेचरै त्यस्तो छ। त्यसलाई अब अरू धेरै कुरा के भनिराख्नु, उहाँले नचिनेको भर्खर आएको मान्छे भए पो भन्नु, अब वर्षौँदेखि सबैलाई थाहा छँदैछ यस्तै हो भनेर।
हो, तर एउटा म्यागजिनले चाहिँ विश्वको 100 प्रभावशाली नेताहरूमध्ये बालेन शाहलाई पनि पार्नु भएछ क्या एउटा म्यागजिनले।
ठिक छ त, त्यसमा त के छ र, उहाँले अध्ययन गर्नुभयो होला नि त, कुन हिसाबले के होला कसरी भन्ने कुरा त अध्ययन गर्नुभयो होला। त्यसले गर्दा
उहाँ नबोली नबोली नै यो प्रभावशाली नेताको रूपमा त दर्जा भएको हो त
त्यो प्रभावशाली नेता कसले भन्यो के भन्यो त्यो त उसले खोज गरेको होला नि त, सोध खोज गरे होला, कसरी देख्यो के छ, उसको जस्टिफिकेसनको लाइन त होला नि त।
होइन?
उसलाई सोध्ने कुरा हो त्यो त, मैले के उत्तर दिनु?
त्यो त विश्वस्तरीय पत्रिका नै हो नि त।
त्यही त, उसले खोज गर्यो होला त, सोध गर्यो होला, खोज गर्यो होला, अनि त्यतिकै के अरे भचुवाको भरमा भन्छ नि, त्यस्तो त गरेन होला,
हो,
त्यो भन्छु म त, राम्रै गर्यो होला।
कहिलेकाहीँ नबोल्दा पनि मान सम्मान बढ्छ है के हो?
नबोल्दा
बालेन त बोल्नुहुन्न
बोल्नुहुन्न त ठिक छ त, उहाँलाई बोल कि बोल भन्न मिलेन होइन,
होइन, बोलेको हो भने उहाँको पनि अर्कै हुन्थ्यो होला, तर नबोलेको कारणले नै आज त्यो स्थानमा पुर्याएको होला नि त।
तर आवश्यक परे खण्डमा बोल्नुपर्छ होइन। जस्तै अब त्यो सुनको कुराहरू आएको छ, त्यो सुन कहाँबाट लिएको भनेर नबोल्नु, त्यस्तो छ।
हो हो। अर्को कुरा पनि उठाउनु भएको छ नि,
यो मुख भनेको चाहिँ भात खाने मात्रै होइन नि त, भात खाने कफी यसो खाने मात्रै होइन क्या, बोल्नु पनि पर्छ
अन्याय र अत्याचारको विरुद्ध चाहिँ बोल्नुपर्छ।
हो, अन्याय अत्याचारको विरुद्धमा, आफूलाई लाग्ने आक्षेपहरूको विरुद्धमा बोल्नुपर्छ, विकृतिको विरुद्धमा बोल्नुपर्छ, संस्कृतिको पक्षमा बोल्नुपर्छ। त्यो हो।
अर्को कुरा पनि तपाईँले जोरदार उठाउनु भएको थियो, सांसदहरूले स्वकीय सचिव नराख्ने भन्ने कुरो के
जोरदार त उठाएको छैन, मैले लेखेको स्टेटस न्युज बन्छ, त्यति हो कुरा।
बन्यो?
मैले लेखेको स्टेटस त सबै त न्युजै त बन्छ।
होइन, तपाईँले लेखेकै स्टेटसहरू अथवा तपाईँकै घोषणापत्र, तपाईँकै एजेन्डाहरू नै आज सरकारले पनि समेटेर कतिपय राष्ट्रिय एजेन्डा बनाएको छ, राष्ट्रिय घोषणापत्र बनाएको छ।
त्यो जस्तो देखिन्छ रिजेम्ब्लेन्स आइडेन्टिकल्ली नभए पनि रिजेम्ब्लेन्स हुन्छ। हुबहु कपी पेस्ट त के हुन्थ्यो, तर रिजेम्ब्लेन्स चाहिँ हुन्छ। त्यो त्यहाँबाट केही भावहरू होइन, त्यसका केही नोसनहरू त्यहाँ देख्छौँ। स्वकीय सचिवको बारेमा चाहिँ मैले त्यही भनेको, हामीलाई कानुनमा सरलता ल्याउनुपर्छ होइन। ठेलीका ठेली यत्रो किताब हामीले पढ्नु दिनुहुन्छ त्यहाँ होइन, त्यो त्यस्तो नगरौँ, सामान्य बनाउने होइन।
ए
यस्तो भए यस्तो हुन्छ, यस्तो भए यस्तो हुन्छ, या यदि भन्नेहरू होइन, ठ्याक्क ठ्याक्क सरल कानुनहरू बनाउनुपर्छ। कानुन र प्रक्रिया सरल भयो भने हामीलाई थोरै लोड हुन्छ, हामीलाई थोरै लोड भयो भने हामीलाई स्वकीय सचिव चाहिँदैन।
ए
हामीलाई स्वकीय सचिव चाहिएन भने अब हामी कतिजना छौँ, एकजनालाई मात्रै त होइन नि त होइन।
हो हो हो
त्यतिजनालाई हेर्दाखेरि झन्डै झन्डै त्यहाँ मैले त्यहाँ मैले हेर्दाखेरि म सुन्नु न, त्यसो हेर्दाखेरि चाहिँ त्यहाँनिर तपाईँको चाहिँ नि 50-60 करोड होइन,
275 जना तपाईँको सङ्घमा मात्रै, प्रदेशमा त्यस्तै 50 करोड लगभग।
50-60 करोड यस्तै।
त्यो त सङ्घमा मात्रै।
सुन्नु न मेरो कुरा सुन्नु न।
त्यो हजुर।
त्यसले गर्दाखेरि त्यो पैसा चाहिँ बरु हामीले दार्चुला जस्तो ठाउँमा पुल थापौँ होइन, भोजपुर जाने तपाईँको चुहारमा पुल थापौँ, उता सुनबालुवामा रहेछ 11 वर्ष भएछ शिलान्यास गरेर अलिकति दुई चारवटा पिलर राखेर बिर्सेको, त्यस्ता बिर्सेका योजनाहरूलाई हामीले के अरे तपाईँको चाहिँ नि पुरा गर्न सकिन्छ भन्ने हो।
ए
म चाहिँ त्यस्तो लाग्छ।
अनि ठिकै हो, तपाईँले खर्च देख्नु पर्थ्यो करिब करिब 50 करोड भनेर, तर त्यो सङ्घमा त्यो 275 जना माननीयको त्यति, राष्ट्रिय सभामा माननीय हुन्छन्, प्रदेश सभामा माननीय हुन्छन् होइन, उहाँहरूको सोच के कहाँ कहाँ नि, त्यो त खर्च त डाँडै काट्छ नि। तपाईँको नेपालको कुल बजेटको 65 देखि 70% त तलब र भत्ता दिँदै सकिँदो रहेछ नि त बजेट त। तपाईँ बाँकी 25 देखि 30% चाहिँ विकास गर्नुपर्ने छ क्या।
सकिन्छ त। अब म तपाईँलाई जहाँ मैले काम गरेँ त्यहाँ काम गरेको पालिकाको कुरा सुनाउँछु कि, म त अब ढाँट्ने कुरामा आउँदैन होइन।
हजुर।
म त्यहाँनिर छिर्दाखेरि झन्डै झन्डै 17 करोड यस्तो थियो। मैले त्यसलाई विभिन्न गरेर होइन, त्यो तपाईँको चाहिँ राजस्व वृद्धि गरेर 28 करोडसम्म झन्डै पुऱ्याएँ।
ए
आन्तरिक आय त्यति मात्रै। हाम्रो चालु खर्च 44देखि 45 करोड आउँथ्यो क्या धरान उपमहानगर।
ए धरान उपमहानगरपालिकामा।
कुरा बुझ्नु भएन है। विकास योजनामा थोरै मात्रै पैसा छुटाउन सक्ने, अरू सबै त्यो कर्मचारी त्यो प्रशासनिक खर्च भन्छ, चालु खर्च होइन।
ए ए
हुन त त्यहाँ कार्यक्रम त्यो नीतिगत र त्यो सुशासन भन्छ के भन्छ, सफ्टवेयरको पाटो पनि पर्छ, तर धेरै खर्च हुन्थ्यो कि।
ए
त्यसले गर्दाखेरि अब एउटा पालिका जस्तै त हो यो पनि, त्यही त हो।
देश पनि त्यही त हो, स्वरूप एउटै हो।
यो अलिक ठुलो हो, हामी सेलमा हुन्थ्यौँ, यो चाहिँ समग्रतामा हो, त्यति हो। अनुभव छ नि मलाई त।
त तपाईँ पालिका चलाउँदा कुल बजेटको कति प्रतिशत विकास खर्चमा लाग्थ्यो र कति प्रतिशत तलब भत्तामा सकिन्थ्यो?
त्यही त भन्दैछु त मैले। अब धेरै जसो चाहिँ हामीले चाहिँ तपाईँको चालु खर्च नै गर्थ्यौँ क्या, चालु खर्च, तलब खुवाउनै पर्यो, भत्ता खुवाउनै पर्यो, पोसाक दिनै पर्यो, खाजा खानै पर्यो होइन।
चालु खर्चै है दिनै पर्यो, अनि केले विकास हुन्छ? विकासी खर्च त छैन,
विकासे खर्च छैन।
यही भएर देश उभ्न नलागेको।
तर फेरि त्यसलाई पनि विकासै भन्नुपर्छ। सफ्टवेयरको पाटो भन्छ क्या, फेरि सफ्टवेयर र हार्डवेयर भन्छ नि त।
ए
भौतिक संरचना पुँजीगत खर्च हुन्छ होइन, पुँजीगत खर्चमा चाहिँ हाम्रो थोरै हुने, तर त्यही हो अब त्यो तलब भत्ता त्यसलाई पनि अब विकासै भन्नुपर्ने रहेछ। अब मैले यो गफ गर्दैछु नि त, यो पनि ठुलो काम नै भन्नुपर्दो रहेछ क्या।
कामै कामै बोल्ने पनि कामै एउटा
तर हाम्रो श्रम संस्कृतिले चाहिँ यसलाई चाहिँ काम भन्दैन।
काम भन्दैन
काम भन्ने बित्तिकै चाहिँ पसिनै निस्किनुपर्छ, उत्पादन र निर्माण हुनैपर्छ भन्ने हाम्रो थ्योरी चाहिँ त्यो हो।
निस्क्यो भने हो हो होइन। श्रम संस्कृति भन्ने बित्तिकै अहिलेको सरकारले श्रम संस्कृतिलाई चाहिँ लागू गर्ने, श्रम संस्कृति कल्चरलाई चाहिँ अनिवार्य लागू गर्ने, श्रम गर्ने पर्ने भन्ने, हप्तामा यति दिन स्कुल भन्ने तपाईँकै एजेन्डा पनि लागू भएछ त।
त्यो त तपाईँले त्यो सबै मान्छेको एजेन्डा लिने भन्ने कुरा पनि गर्नुभएको छ।
ए छ दलको, राष्ट्रिय छ दलको।
त्यसमा चाहिँ अब सरकारले अब राम्रो तरिकाले सल्लाह चाहन्छ भने अब त्यो कन्सेप्ट बनाउने, त्यो भिजन बनाउने मान्छे त म हो नि त, म दिन सक्ने, तर अब उहाँहरू अब त्यही हो होइन, आउट अफ कन्ट्याक्ट त भन्दिनँ, अब भेटघाट त्यति हुँदैन, संवाद छैन,
हो होइन, तपाईँको अनन्य मित्र हो त बालेन शाह त,
संवाद छैन, संवाद छैन।
होइन? सम्बन्ध गर्ने प्रयास नभएर होला, तपाईँले फोन नगर्नु भएर होला।
अब त्यो त उहाँहरूले इनिसिएट गर्ने हो नि त काम त, इनिसिएट उहाँहरूले गर्ने हो, त्यो छ।
तपाईँले भेट्नु चाहनु भयो भने त फेरि बालेनले नाइ भन्नुहुन्न पक्कै।
इनिसिएट अब जहिले जहिले भेटिराखेर पनि काम छैन नि फेरि, होइन? त्यस्तो छ। महत्त्वपूर्ण कुराहरूमा हामी
तर विकासको काम लिएर त भेट्नु पऱ्यो नि त प्रधानमन्त्री, जे भए पनि साथीको नाता एक ठाउँमा छ, तर पदको नाता अर्को ठाउँमा छ।
भेट्छौँ। साथीको नाता त के अरे तपाईँको देखाउनै हुँदैन नि, हामी भनेको प्रोफेसनल हो सबै कुरा, होइन?
हो हो हो।
त्यस्तो छ।
अब यता अघि कि हिजो मात्रै एउटा स्टाइल लेख्दै हुनुहुन्थ्यो क्या, कुलमान र म मिलेको कतिजना हेर्न चाहनुहुन्छ भनेर।
ए म मिडिया ट्रायल गरिरहन्छु, मिडिया ट्रायल गराइरहन्छु नि त, के भन्दो रहेछ भनेर चलाइरहन्छु कि।
ए तर
अस्ति हाम्रो बालनजीसँग मिल्दा के भन्दो रहेछ भनेको धेरैले चाहिँ नमिलोस् है भन्दो रहेछ है, खोइ किन हो।
गर्नुभएको थियो। ए किन रहेछ?
अनि अहिले कुलमानजीसँग पनि मैले अलिक अहिले चाहिँ सर्वे हेर्न सकेको छैन, त्यो मिडिया ट्रायल गर्दै
ए अब
पब्लिकले के चाहँदो रहेछ भनेर सर्वे गर्नुपर्छ नि त।
सर्वे, ए सर्वेको लागि मात्रै थियो।
हामी जस्तो तपाईँको चाहिँ नि के अरे यो सामाजिक राजनीतिक अभियन्ता हो हामी भनेको, होइन? समाजको मनोविज्ञान के छ, समाजले के भन्छ, होइन, धेरै जसो मान्छेले के भन्दा रहेछन् भन्ने कुराको सर्वे हामी गरिरहन्छौँ कि।
अस्ति बालनजीसँगको चाहिँ कन्क्लुजन के लिनुभयो त यहाँले सर्वेबाट?
त्यसमा पनि धेरैले चाहिँ नमिल्नै भन्दो रहेछ,
तपाईँले के सोच्नुभयो त्यस पछाडि?
होइन? यस्तो छ होइन, मैले सर्वे मात्रै गरे हो, सोच्नलाई गरे होइन, मैले सोच्नलाई गरे होइन।
निर्णय के लिनुभयो? सर्वे मात्रै? ए ए ए तर पार्टी नमिले पनि, पार्टी एकता नगरे पनि सहकार्य त गर्नुपर्छ होला। जसो
सहकार्य त हामी गरिहाल्छौँ नि, सहकार्य त गरिहाल्छौँ नि हामी, किन गर्दैनौँ? सहकार्य त हामी एउटै सिस्टमको पार्ट हो नि, होइन? हामी एउटै सिस्टमको पार्ट हो नि, त्यो हो।
प्रतिपक्ष भन्ने बित्तिकै विरोधै गर्नुपर्छ मात्रै हो भन्ने हो, होइन त?
छैन। प्रतिपक्ष भन्ने बित्तिकै विरोधै गर्नुपर्छ भन्ने पनि छैन, तर हो यस्तो भनिरहनुपर्छ।
ए खबरदारी।
अब यो सुनका कुरा, सम्पत्तिका कुरा, होइन, अब यो कुराहरू आउँदाखेरि यसमा चाहिँ हामीले तपाईँको चाहिँ के अरे चासो लिनुपर्छ।
अब अहिलेको सरकार त भ्रष्टाचारको मामिलामा शून्य सहनशीलतामा छ अरे भनेको सुनिन्छ क्या,
हो, राम्रो हो,
जिरो टोलरेन्सी।
ओके, राम्रो हो त।
त्यसमा तपाईँको सहमतै छ?
मेरो त के असहमति हुन्छ र, त्यो त राम्रो हो त, राम्रो काम गर्नु खोज्छन् भने राम्रो हो, होइन? तर अहिले देखाएको सम्पत्तिको तपाईँको स्रोतहरू उहाँहरूले पनि खोलिदिनु, मैले यहाँबाट यस्तो गरेँ, यो मेरो यस्तो हो भनेर सबैलाई चित्त बुझाउने किसिमले गर्नु भने त्यसपछि राम्रो हुन्छ।
सम्पत्तिको स्रोत चाहिँ देखाउनु पर्यो। त्यसपछि तपाईँले पनि सम्पत्तिको सार्वजनिक गर्नुभयो है।
गरिहाल्छु म त, मेरो त छैन केही पनि।
तपाईँले जिन्दगी कमाएको 2 देखि 4 तोला सुन, 2 देखि 4 लाख पैसा
त्यो पनि होइन होला, मैले त्यहाँ कन्फर्म गर्नुपर्छ।
अनुमानित।
अनुमानित त्यो पनि होइन होला।
एउटा कुरा चाहिँ बडो घटलाग्दो मलाई लागेको थियो कि मानेज्यू, हर्क साम्पाङले ढुङ्गा मात्रै बोक्छ भनेर मान्छे देखेका छन्, तर हर्क साम्पाङ इङ्ग्लिस ल्याङ्ग्वेज टिचर पनि हो र कम्प्युटर टिचर पनि हो।
कुन कुरा हो?
12-15 वर्ष त कम्प्युटर टिचर गरेर बसेको छ, त्यो पाटो मान्छे देखेको छैन भन्छ क्या। साँच्चै कि त्यो पाटो चाहिँ देखेको छैन मान्छेले, होइन?
अब सबै कुरा देखाएर साध्य पनि छैन, म जस्तो देखिएको छु त्यति नै सीमितमा ठिक छु म। सबै कुरा देखाउनु पनि त हुँदैन, होइन? है, मान्छेको मुटु हुन्छ, कलेजो हुन्छ, फोक्सो हुन्छ, देखिने त त्यही एउटा आँखा, नाक, होइन, मुख, बाहिरी बाहिरी देखिँदैन, देखिँदैन, देखिँदैन हो त्यो त।
बाहिरी स्वरूप देखिने हो, भित्र आन्द्रा भुँडी भित्र के हुन्छ भनेर देखाउने कुरो हुँदैन।
त्यो
तर त्यो पाटो चाहिँ हेर्नु नचाहँदो रहेछ क्या मान्छे।
होइन, नचाहँदा ठिक छ त, मेरो आइडेन्टिटी नै मैले यसरी बनाएँ नि त, जो चाहिँ धुलै धुलो पसिना बगिरहेको हुन्छ।
होइन, हिजो मैले एकजनासँग अन्त लिएको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो होइन बाहिर हिँड्दा नर्मल सिम्पल भुइँ मान्छे भएर हिँडिरहेको छ, भाषण गर्दा त इङ्ग्लिस फर्र दिएको छ होइन, नपत्याउँदै तरिकाले भन्ने कुरो गर्दै हुनुहुन्थ्यो।
हो, सिम्पल हो, हामी सिम्पल। यस्तो छ कि मेरो मान्यता चाहिँ के छ भने धेरै धुमधडाक होइन, तडक भडक टाइपको मान्छे हुनु हुँदैन हामी, होइन? नपत्यारिलो मान्छे पनि बनेर बस्नुपर्छ, किनभने हामी भनेको राजनीति गर्ने मान्छे हो नि त।
ए हो
मेरो त थ्योरी उ नै छ क्या, मेरो नर्म्स छ, देश धनी नभइन्जेल म धन कमाउँदिनँ, देश नहाँसिन्जेल म हाँस्दिनँ।
हो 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 हो।
त्यो मेरो नर्म्स हो।
हुनुपर्ने पनि यही हो।
कमाउनु पाएको चाहेको भए म पनि कमाउनु सक्छु नि, सक्थेँ
होइन, नगरपालिका चलाउँदैखेरि तपाईँको 12-15 करोड त त्यतिकै सजिलै कमाउँछ नि।
होइन। चोरेर त्यो त चोरेर भयो, नचोरी पनि कमाउन सकिन्छ होइन।
तपाईँको त्यो खुबी पनि छ, ट्यालेन्ट पनि छ,
ओके त्यो छ, तर देश धनी नभइन्जेल म चाहिँ धन नकमाउने,
नकमाउने।
जसले मलाई जे भरोस्, मेरो नर्म्स त्यो हो।
तपाईँलाई त चाहिँदैन, तर तपाईँको परिवारलाई त चाहिएला नि त।
परिवारले आफै कमाउँछ,
ए, आफ्नो खुट्टामा आफै उभिनुपर्छ।
उभिनुपर्छ। अहिलेको जमाना त त्यो हो।
ए, सबै सबैलाई बन्नु पऱ्यो, आत्मनिर्भर बन्नु पऱ्यो सबै, होइन?
हो हो,
कसैले कसैलाई बचाउने होइन, कसैले कसैलाई आश्रित हुने होइन।
कोही कोही कोहीमाथि आश्रित पनि बन्नु हुँदैन।
यो बडो राम्रो चाइनिजहरूले पनि यसरी नै उँभो लागेको इतिहास छ होइन। सच्चा कम्युनिस्ट चाहिँ हर्क साम्पाङ भन्छ त्यसैले होला सायद।
हो, त्यही हो, त्यस्तो देख्नुहुन्छ होला तपाईँ सायद।
होइन, त्यो मैले होइन, सबैले त्यो देखेका छन्।
मैले कहिले पनि त्यो खालको लोभ, त्यो खालको स्वार्थ पालिनँ कि, नत्र म यो लाइनमा कहाँ आउँथेँ र, आउँदै आउँदैन थिएँ। सानो सङ्घर्ष गरेको छु मैले।
हो, होइन, मैले हो,
एक्लो व्यक्तिले कति सङ्घर्ष गर्यो होला विचार गर्नु न।
होइन, सङ्घर्ष
पार्टी पङ्क्ति भएर त कति गाह्रो छ मान्छेलाई काम गर्न।
हो,
म एक्लो तपाईँको छैन, कुनै बेला एक्लै कुदिन्थेँ, केही साथी अस्थायी प्रकृतिका साथी।
होइन, तपाईँको सङ्घर्ष हामीले हेरेका छौँ, देखेको छौँ होइन। यति सङ्घर्ष गर्नुभएको छ वर्षौँ वर्षसम्म, एक्लै चाहिँ नि आन्दोलन अभियान चलाएर हिँड्नु भएको छ। तर आज तपाईँकै नाम बेचेर, तपाईँकै फोटोको टाउको बेचेर धेरैले फाइदा पनि लिइराखेका छन् कि होइन, कति को को भइरहेछन्।
राम्रो हो, राम्रो त त्यो त एकदम राम्रो हो।
पार्टीमा चाहिँ क्रेडिट लिने भोटबाजी भइरहेको छ कि आज गुटबन्दी होला कि भन्ने सम्भावना पनि देखिन्छ।
ए हो, गुटबन्दी त हुँदैन। गुटबन्दी हुनेलाई त म जसलाई पनि निकालेर फालिदिइहाल्छु, जसलाई पनि, केन्द्र समितिमा रहेका जसलाई पनि।
तर के केन्द्रीय कमिटी बनिसक्यो अहिले त, केन्द्रीय कमिटीपछि बहुमतको निर्णय सदर होला।
हुँदैन, बहुमत बहुमत चाहिँदैन। मैले कारबाही गर्नु छ भने एउटै स्टेटसले म कारबाही गरिदिइहाल्छु, बहुमत सौमत मलाई चाहिँदैन। हाम्रो विधानै त्यसरी तयार गरेका छौँ हामी।
ए
यो श्रम
अलिकति गल्ती चाहिँ थाहा पाउनु पर्यो।
संस्कृतिको जन्मदाता हो म, होइन। म नराम्रो काम गर्दिनँ, नराम्रो सोच्दिनँ।
गलत काम गर्दिनँ, गलत काम गर्दिनँ, गलत काम गर्नेलाई छोड्दिनँ।
जहिले जहिले पनि हाम्रो टिमलाई सुन्नु न, जहिले पनि म मान्छेले राम्रो काम गर्नलाई मोटिभेट गरिरहन्छु।
हो,
खराब मान्छेको स्थान छैन हाम्रो पार्टीमा। कोही मान्छे खराब मान्छे आएछ भने त्यसलाई म निकालेर एकै सेकेन्डमा फालिदिइहाल्छु। एक सेकेन्ड त एक मिनट चाहिँ लाग्छ होला लेख्नलाई।
लेख्नलाई
त्यही हो श्रम संस्कृति।
होइन। आज जसले चुनाव जित्नु भएको छ, जसले जहाँ जहाँ
र आज हाम्रो श्रम संस्कृति कस्तो श्रम संस्कृति हो भने आज मैले दुई गाडी दुई बस मान्छे दार्चुला पठाएर आएको, होइन।
हो हो, दुई कि तिन गाडी, तिन गाडी हो क्या र?
दुई गाडी हो, दुई बस हो, लाइक झन्डै 60 to 70 80 यस्तैको एराउन्डमा जाँदै हुनुहुन्छ, होइन।
ए
श्रम संस्कृति त्यो हो, होइन, जसले ठुल्ठुलो चौरमा ठुल्ठुला आमसभा र भाषणमा विश्वास गर्दैन, पाखा र भित्तामा श्रम गर्छ, होइन। असहज तरिकाले बाँचिरहेका मान्छेहरूको जीवनलाई सहज बनाउनको लागि योगदान गर्छ, त्यो हो श्रम संस्कृति। त्यसले गर्दा अरू पार्टीभन्दा यो त कति फरक छ। जनताले अलिकति बुझ्नु भएन, बुझाउने समय पनि भएन, बिस्तारै थाहा हुन्छ।
होइन, जनता त कति लोभ लालचीमा पनि फस्यो होला, बिस्तारै बुझ्छन्।
त्यो पनि हो।
अब अघि कुलमान
के रहेछ भन्ने त अब अझै देखिन्छ, अब केही समयमा अझै धेरै देखिन्छ।
देखिन्छ देखिन्छ। अघि कुलमान घिसिङको कुरा गर्दै थियौँ। अब के पार्टी एकता हो कि अथवा त्यो हुने सम्भावना छ त?
संवाद हुँदैछ हाम्रो टोलीलाई मैले पठाएको छु, टोलीले संवाद गर्दै हुनुहुन्छ।
ए ए अब एकता हुँदाखेरि पार्टी एकता हुन्छ कि पार्टी उहाँहरूको पार्टी प्रवेश हुन्छ श्रम संस्कृतिमा?
त्यो अहिले मैले नभनिहालौँ, संवाद गर्दै हुनुहुन्छ, एक खालको संवाद सुरु गर्दै हुनुहुन्छ।
ए ए तर धेरैको चाहना चाहिँ पार्टीको नाम श्रम संस्कृति नै, चुनाव चिन्ह माटो नै हुनुपर्छ भन्ने पनि भनेको देखियो के, जो आए पनि गए पनि त्यो हराउनु भएन।
त्यो खालको छ, त्यो खालको छ, त्यो खालको छ। यो नेपालीहरूको बुद्धि अलि पछि आउँछ भन्थ्यो, हाम्रो बुद्धि अलि पछि आयो। नेपाली नै हो नि त,
के उताको पक्षबाट चाहिँ पार्टीको नाम श्रम संस्कृति, चुनाव चिन्ह चाहिँ चिम भन्यो भने तपाईँ मान्नुहुन्छ?
त्यो हुँदैन। अब श्रम संस्कृतिको चुनाव चिन्ह माटो नै हो नि, श्रम संस्कृति चुनाव चिन्ह चिम कहाँ हुन्छ? नहुने, त्यो नहुने कुरा गर्नु हुँदैन,
होइन, त्यस्तो प्रस्ताव आयो भने भन्ने कुरो हो।
त्यस्तो हुँदैन।
तर हामी, मैले अघि भने त हामी नेपाली हो, परेपछि चेत्छौँ, अलिक पऱ्यो अलिक चेत्यौँ। साह्रै रमाइलो हाँस्नुहुन्छ क्या।
तर जस्तै कुलमानजी पनि सेकेन्ड हुन नमान्ने होइन, पछि श्रम संस्कृतिमा आइसकेपछि शक्ति सङ्घर्ष होला, के अरे मतभेद होला त्यो।
शक्ति सङ्घर्ष नहुने गरी आउनुपर्छ।
ए
शक्ति सङ्घर्ष गर्नलाई त किन ल्याइराख्नु
त्यही त, उहाँ पनि पहिल्यै हुन खोज्ने, अब तपाईँ त आफ्नै संस्थापक भइहाल्यो होइन, दोस्रो हुने कुरो भएन।
होइन? संवाद गर्दैछौँ, त्यस्तो साह्रो त्यत्रो त्यहाँ नलगिहाल्नु न कुरा, कहाँ एकैचोटि कहाँ पुऱ्याइहालेको होइन?
होइन, भविष्यमा हुने कुरो आज यसो
त्यो के अरे खुट्टै हो, कति खुट्टाले सक्दैन, मन
अन्त खुट्टै त हो। अब मन अर्को कुरा पनि छ क्या मान्यज्यू, जस्तै सुदन किराँतीले प्रगतिशील लोकतान्त्रिक पार्टीबाट चाहिँ अध्यक्ष परिषदबाट उहाँ राजीनामा दिइसक्नुभयो होइन।
दृष्टि पुग्नु पऱ्यो। हजुर हजुर हजुर
अब धेरैले भन्छन् संस्कृति पार्टीमै आउँदैछ सुदन किराँती चाहिँ भनेर भनिराखेका छन्। हुन त तपाईँहरूको आन्तरिक संवाद छलफल भएको छ कि छैन त्यो मलाई थाहा हुने कुरो भएन।
हजुर। संवादहरू अलिअलि संवादहरू भइरहेछ है, छ
कहाँ के भएको छ, के कुरो चाहिँ कहाँ अड्केको छ?
अड्केको छैन नि, के को अड्किन्छ, किन अड्किनु, अड्केको छैन हजुर, भइरहेछ कुराहरू भइरहेछ हजुर।
ए ए तर सुदन किराँती श्रम संस्कृति पार्टीमा आउनुभयो भने सङ्गठन विस्तार चाहिँ उहाँसँग नलिएर सङ्गठन विस्तार गर्ने काम सङ्गठन विस्तार राम्रै गर्नुहुन्छ होला भन्ने धेरैको अनुमान थियो क्या।
हो हो, त्यो छ त, त्यो छ, मिल्दा राम्रो भन्ने छ, सबै मिले राम्रो भन्ने छ।
सबै मिलेर राम्रो, किनभने अब आउने चुनावमा हर्क साम्पाङ प्रधानमन्त्री बन्नको निम्ति सबैलाई समेटेर सबैलाई मिलाएर लानुपर्छ। त्यो दुई चारजनालाई मात्रै लिएर हिँडेर प्रधानमन्त्री बनिँदैन। त्यसकारण प्रधानमन्त्री बन्नको निम्ति चाहिँ त्यस हरेक प्रकारका मान्छेहरू ल्याउनुपर्छ, पार्टीमा समेट्नुपर्छ भन्छन् क्या।
हो त्यही त, सही कुरा भने हो त, जसले भने हो सही कुरा भने हो।
मतलब तपाईँ तयार हुनुहुन्छ हरेक प्रकारका मान्छेहरूलाई पार्टीमा ल्याउन तयार हुनुहुन्छ।
म त तयार छु त, जहिले पनि तयार छु भन्छु त झन् साह्रो, जहिले तयार छु म त,
जसरी रासपामा आज त्यहाँ राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्, गलत मान्छे पनि छन्, सही मान्छे पनि छन् होइन।
हो
भएभरका मान्छे आएर नि त ठुलो पार्टी बन्यो। अब श्रम संस्कृति पार्टीमा पनि होइन सबैले welcome गरेर पार्टीलाई बृहत बनाउनु पर्यो, ठुलो बनाउनु पर्यो भन्ने हो, भन्ने छ।
हो भन्ने छ होइन त, पब्लिकको भनाइ, सुझाव, बुद्धिजीवी बौद्धिक
सुझाव चाहिँ त्यसलाई चाहिँ तपाईँले मनन गर्नुपर्ने।
अवश्य पनि।
तर सीमित मान्छेहरू चाहिँ के अरे पार्टीभित्र धेरैलाई ल्याउन चाहँदैनन् अरे भनेको बाहिर हल्ला सुनिन्छ नि त
यस्तो छ चाहना, के अरे चाहना कसले त्यसो भन्यो र? त्यस्तो बाहिर हल्लाको त खै को नि त, को कसले के के भन्दैछ, सबैको हल्ला त म सुन्दिनँ फेरि होइन।
होइन, बाहिर हल्ला। ए
कि त मिडियामै आउनु पऱ्यो, मिडिया चाहिँ म खोप यसो रिलहरू हेरिरहन्छु अनि त्यहाँ फ्याट्टा फ्याट्टाहरू देखिन्छ, त्यस्तो छ।
हो
अनि केही प्रतिक्रिया पनि म दिन्छु त, त्यस्तो मैले त सुनेको छैन, त्यस्तो पनि छ,
हो हो। प्रतिक्रिया यहाँले प्रतिक्रिया चाहिँ साह्रै छिट्टो दिनुहुन्छ है जे कुरोको पनि।
त्यस्तो छिटो त छैन। जे कुराको पनि त कहाँ दिन्छु त, मेरो लाइनको कुराको दिन्छु नि म त होइन।
लाइनको सोचेर हेरेर बुझेर दिनु पर्यो।
सरकारले के गर्दैछ, अब यस्तो छ, सरकारले के गर्दैछ, अब म मेरो लेभल त सरकारलाई सेकेन्ड ब्यालेन्स गर्ने लेभल हो नि त होइन।
हो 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 कहाँ सबैको उत्तर दिनु भ्याउँछ त?
त्यसले गर्दाखेरि त्यही त, सरकारले के गर्दैछ, गृहमन्त्रीज्यूले के गर्नुभयो, प्रधानमन्त्रीज्यू कहाँ जाँदै हुनुहुन्छ, उहाँहरूको सम्पत्ति विवरण के कस्तो आयो, त्यसबारेमा टिका टिप्पणी के हुन थाले होइन, अब यसपालि बजेट कसरी बन्ने होइन, यो बजेटमा कसको हालीमुहाली पो हुन्छ कि कता के विभेद पो हुन्छ कि भन्ने कुरा मैले चासो लिनु पऱ्यो नि त। मेरो कामै त्यही हो, मैले त मेरो काम गर्ने हो नि। अब कतिले चाहिँ उपसभामुख दिएर अब बोल्दैन पनि भनिन्छन् होइन,
उठायो त कुरा त्यसो हो।
त्यो त तपाईँको उठाउनु पाउँछ,
त्यो त प्रक्रियाले पाएको हो तपाईँहरूले त, त्यो कति सौदाबाजी थिएन, त्यो त प्रक्रियाले पाएको हो।
त्यो त थिएन।
रासपाले एउटै पार्टीको सभापति सभामुख र उपसभापति राख्न नपाउने।
उहाँहरूलाई कम्फर्टेबल हामीलाई दिनलाई उहाँहरूलाई कम्फर्टेबल लाग्यो होला कुनै एङ्गलबाट, त्यहाँले गर्दाखेरि अब दिनुभयो।
त्यसमा पनि के मान्छु, तपाईँले चाहिँ केही समय अगाडि बालनजी भन्दा रवि चाहिँ कम्फर्टेबल होला प्रधानमन्त्रीको पदको लागि भन्नुभएको थियो। फेरि पछिबाट चाहिँ त्यो होइन उपसभामुख दिने बेला चाहिँ रवि चाहिँ उसलाई के राप्रपालाई दिन चाहने अनि बालनजी चाहिँ संस्कृतिले दिन चाहने।
म त त्यो त अहिले पनि भनिरहेको छु। ओके, त्यो त उहाँको इच्छाको कुरा हो, त्यो पनि उहाँहरूको आधिकारिक हो कि होइन भन्ने त थाहा आएको छैन नि त बाहिर त होइन। त्यो मिडियामा यसो चाहिँ एक दुई लाइन आयो हेडलाइन्स होइन, त्यसले नै निर्धारण गरिहाल्यो भन्ने त छैन। उहाँहरूको सल्लाह भयो होला, एउटा पार्टीमा कसै सल्लाह हुँदैन, त्यो छ।
हो हो हो
रविजी चाहिँ मुखर मान्छे हो, अझै पनि भनिरहेको छु त, उहाँको उत्तर दिनुहुन्छ प्रश्नको होइन, त्यसले गर्दाखेरि उहाँ चाहिँ कम्फर्टेबल मान्छे हो।
तर हो हो हो
सबैको लागि है, मेरो लागि मात्रै होइन, त्यहाँ अरू सांसदहरू, एमालेकै सांसद होइन, तपाईँको चाहिँ के अरे कङ्ग्रेसको नेकपाकै सांसदले प्रश्न गर्दाखेरि पनि उहाँले चाहिँ मुखर भएर उत्तर दिनुहुन्थ्यो भनेर हाम्रो सचिवको लागि भने हो क्या, अहिले पनि भनिरहेको छु त्यो त।
ठिक छ त्यो त। तर व्यवहारले चाहिँ के देखायो भन्दाखेरि साँच्चैकै त्यो बालेनजीले भने जस्तै ट्रिउलर चाहिँ बालेनले नै गर्छ क्या रवि भन्दा, रवि चाहिँ देखावटी माया मात्रै हो कि भन्ने देखियो नि त पहिले व्यवहारले चाहिँ होइन।
त्यस्तो जस्तो देखियो। अब त्यो तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। त्यो
होइन त्यो हामीले के गर्यो भने पछि के नै उपसभामुख चाहिँ राप्रपाले दिन चाहने रवि, बालेन चाहिँ संसदले भन्ने जुन समाचार आयो त्यसको आधारलाई
फेरि एउटा कुरा हामी फेरि कहाँ भ्रममा छौँ भने नि, उपप्रमुख भन्ने बित्तिकै राप्रपाको श्रम संस्कृतिको होइन क्या, त्यो चाहिँ देशको हो।
होइन।
हामीलाई त घाटा भइरहेछ उल्टो क्या।
हो
घाटा कसरी भयो भन्दाखेरि अब उपप्रमुखलाई मैले यस्तो गर उस्तो गर, के अरे उपप्रमुख भन्दैछु, उपसभामुखलाई मैले त्यो भन्न भ्याउँछु त भन्छु त, मेरो म जतिको मान्छेले भन्ला त यस्तो गर उस्तो गर भन्ला, भन्दिनँ नि त म त।
मैले न भन्दैन नि, पक्कै पक्कै भन्नु न।
मैले त एउटा सांसद गुमाइरहेको छु उल्टो, घाटा चाहिँ भइरहेछ क्या।
हो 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 7 जना हुन्थ्यो, 6 जना हुनु भएको छ छैन।
हामीलाई के फाइदा छ र, के फाइदा छ र हामीलाई? अनि त्यसले गर्दा यो पार्टीलाई दियो चाहिँ नभन्नु न, म श्रोता दर्शक नेपालीलाई त्यो भन्न चाहन्छु क्या।
तपाईँहरूले उठाएको उम्मेदवारलाई भन्ने कुरो।
त्यसो त्यो त हो, तर त्यो एउटा प्रक्रियामा छिर्यो, हामीले पनि रहर गरिहाल्यौँ होइन, उहाँहरूले रहर पुऱ्याइदिनु भयो, रहर पुऱ्याइदिँदाखेरि हामीलाई उल्टो घाटा भयो सङ्ख्यामा होइन। पहिला 7 जना थियो, अब 6 जना मात्रै छौँ।
कतै गल्ती गरिएछ क्या भन्ने जस्तो लाग्दैछ कि आज?
छैन, त्यो हामी जे गर्छौँ त्यो के अरे तपाईँको सोच विचार गरेर गर्छौँ र सोच विचार गरेर गरिसकेपछि पछुतो मलाई हुँदैन।
ए सोच विचार गरेरै
तर श्रम संस्कृतिलाई उपसभामुख दिउँ भनेर चाहिँ कसैले पनि नभन्नु होला, त्यो श्रम संस्कृतिको होइन। उहाँले त त्यही दिन मलाई रिजाइन दिएर त्यो पत्र मैले अपलोड गरिसकेँ होइन, तर सभामुखज्यूले त गर्नु भएन होला रिजाइन, गरे पनि त्यो पत्र आएन बाहिर, जे होस् मैले त निकालिदिएँ, त्यो चिज।
हो गर्नुभएको छ। गर्नुभयो होला तर देखाइएन।
उहाँ त हाम्रो रहनु भएन, उहाँसँग हाम्रो कुनै किसिमको त्यस्तो नाता सम्बन्ध, पार्टीगत तपाईँको व्हिपको कुरा, यस्तो कुरा, सरसल्लाहको कुरा यस्तो हुँदैन। कहिलेकाहीँ यसो भेट्दाखेरि के छ कसो छ भन्नेसम्म त अब जोसँग पनि भइरहेछ नि।
भन्ने मात्रै हो। अब सङ्घको चुनाव सकियो, अब प्रदेश र स्थानीयको चुनाव आउँदैछ, त्यसमा तपाईँहरूले व्यापक तयारी गर्नुपर्ने देखिन्छ भन्ने कुरो भइराखेको छ।
हजुर,
के छ माने जो तपाईँहरूको तयारी होइन? अब ए
केही पनि छैन, के तयारी गर्ने र जनतालाई जति नै भन्दाखेरि पनि अब भोट दिँदैन भने दिँदैन नै, दिने हो भने नदे भन्दा पनि दिन्छ नै।
होइन, आजसम्म जसले जति भोट दिनुभयो होइन, जसले आर्थिक नैतिक भौतिक जे जे सहयोग गर्नुभयो होइन, त्यो चाहिँ हर्क साम्पाङको नामले, हर्क साम्पाङको कामले, हर्क साम्पाङको प्रतिष्ठाले गर्नुभएको सहयोग हो।
हो,
कसै रामे श्यामे हरिको नामले त्यो सहयोग गरेको होइन, भोट पनि आएको होइन होइन।
होइन होइन,
त्यो चाहिँ हामी 100% कन्फर्म भन्न सक्छौँ होइन।
हो हो,
कसै दम्ब होला, नाक ठुलो होला, मैले जितेँ, मैले तपाईँको यति भोट ल्याएँ, मैले यति सहयोग जुटाएँ भनेको, तर त्यो हर्क साम्पाङको नाम नजोडिकन, हर्क साम्पाङको फोटो नजोडिकन कसैले चाहिँ होइन 1 लाख रुपियाँ सहयोग उठाएर देखाओस्, कसैले तपाईँको 500 भोट कटाएर देखाओस् न, त्यो त हामी चुनौती गर्छौँ नि त होइन।
हुँदैन।
तर पनि अब हर्क साम्पाङ एक्लै नै भ्याउँदैन, उहाँले पनि प्रयास गर्नु पर्यो, गाउँ गाउँ पुगेर बस्ती बस्ती पुगेर जागरण ल्याउनु पर्यो।
भ्याउँदैन। हो
त्यसले चाहिँ चेन अफ कमान्ड तपाईँले चाहिँ निर्देशन गर्नु पर्यो होला के।
हो हो, अवश्य गर्छौँ, हामी गरिरहेछौँ। के र आज 70-80 जनाको समूह दार्चुला जानुभयो, पुग्दाखेरि 4 दिन 5 दिन लाग्छ, आउँदाखेरि 4-5 दिन लाग्छ।
हो हो लाग्छ,
त्यहाँ उहाँहरूले थोरैमा पनि 10 दिन श्रमदान गर्नुहोस् है भनेको छु। एक महिनाको लागि मान्छे जाँदै हुनुहुन्छ।
जाँदैछ,
त्यस्ता मान्छेहरूले मैले विश्वास नगरेर कसलाई गर्नु
हो हो हो।
होइन? यहाँ मान्छेले एकछिन, यहाँ मान्छेले एकछिन होइन, 1 मिनट यहाँ आइज न मेरो यसो चाहिँ कुरा सुन भन्दा मान्छे आउँदैन होइन, हो कि भन्नु न?
उहाँहरू फुर्सद भएर गएको त होइन।
पैसा दिन्छस् भन्छ है, के पाउँछु मैले भन्छ।
भन्छ भन्छ,
त्यो खालको जमानामा त्यसरी चाहिँ होइन वर्षौँ वर्ष देशको लागि समर्पित भएर श्रम गर्ने श्रमदाताहरूलाई मैले व्यर्थमा शङ्का पनि गर्नु हुँदैन, त्यो चिज हो
हो हो हो। शङ्का गर्नु हुँदैन, तर त्यो शङ्का गर्ने ठाउँ पनि उहाँहरूले बनाउनु हुँदैन भन्ने हो कुरा।
बनाउनु हुँदैन। विश्वासमा धोका पनि हुनु भएन, धोका पनि हुनु भएन, हुनु पऱ्यो एकदम धेरै।
विश्वासमा चल्नु पर्यो, पारदर्शिता हुनु पर्यो। जसरी हर्क साम्पाङको शिर आज सगरमाथा जस्तै अटल र उच्च छ, त्यस्तै त्यो शिर चाहिँ कहिले पनि नझुकोस् झुकाउने काम नगरोस् कोहीबाट पनि भने
हो, झुकाउने काम नगरोस्, मलाई दुःख दिने, मलाई निराश बनाउने काम कसैले पनि नगरिदिनु होला।
यो खबरदारी उहाँहरूलाई
खबरदारी मेरो छ, सल्लाह सुझाव छ,
सल्लाह सुझाव।
त्यो छ, अनुरोध पनि छ।
हुन्छ मानेज्यू, यहाँले समय दिनुभयो, धेरै कुरा राख्नुभयो।
माननीयजी, एउटा प्रश्न यहाँलाई अन्तिममा एउटा प्रश्न, जस्तो आज मात्रै हामीले पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूसँग कुरा गर्दै गर्दाखेरि चाहिँ म हजुर आज म त निस्वार्थ त्यहाँ जान चाहन्छु, जस्तो मलाई कुनै त्यस्तो पद सदको लोभ पनि छैन भनेर पनि भन्नुभयो।
आज। ओ
र मेरो पछाडि जुन केन्द्रीय सदस्यहरूको कुरा छ उहाँहरूलाई कसरी लान सकिएला कि उहाँहरूलाई पनि मैले यत्तिकै छोड्न मिल्दैन भनेर उहाँले चाहिँ भन्नुभयो। त्यस्तो स्वार्थ अलिक लचकता देखाउनु भएको छ। तपाईँहरूको के त्यस्तो शर्त छ उहाँलाई पार्टीमा स्वागत गर्नको लागि?
उहाँलाई मैले अब
सबै चुनाव चिन्हदेखि सबै कुरा हामी स्वीकार्न तयार छौँ भन्नुभएको छ।
उहाँलाई मैले उहाँलाई के भनिरहेको छु भने, अब तपाईँले यो कुरा लिएर आउनुभयो, अथेन्टिक कुरा गर्नुभएको यदि हो भने उहाँलाई स्वागत छ त श्रम संस्कृतिमा। म त आतुर छु उहाँलाई स्वागत गर्नलाई। उहाँ जस्तो मान्छे हाम्रो टिममा आउँदाखेरि होइन, हाम्रो टिम स्ट्रङ्गर हुन्छ। अहिले पनि हामी स्ट्रङ नै छौँ, उहाँ आउँदा अझै शक्ति थपिन्छ होइन, त्यो छ।
55 जना हाम्रो केन्द्रीय सदस्यहरू टिममा केन्द्रीय कमिटीमा हुनुहुन्छ, उहाँहरूसँग कसरी मिलेर जान सकिएला, कसरी लग्न सकिएला, हामी सक्दो लचकता देखाउँछौँ भन्नुभएको छ।
अब त्यो चाहिँ त्यो लेभलमा चाहिँ मैले सोचेको छैन होइन, त्यो लेभलमा चाहिँ मैले सोचेको छैन।
सक्दो लचकता हामी देखाउँछौँ भन्नुभयो।
अब त्यो केन्द्रीय समिति समायोजन गर्ने के जति गर्ने भन्ने कुरा चाहिँ सोचेको छैन मैले। त्यसको बारेमा चाहिँ मैले नि अब सोच्नु पर्छ होला, किनभने म अलि व्यस्त व्यस्त धेरै छु। अब यता गयो उता गयो, कता के घरि के होइन, थुप्रो छ नि त, देखिराख्नु भएको छ। त्यो विषयमा पनि म सोच्दैछु। तर उहाँलाई चाहिँ तपाईँको चाहिँ के अरे पब्लिकले धेरै नै एक खालको प्रेसर पनि दिइराख्नु भएको जस्तो लाग्यो मलाई। एउटा इन्टरभ्यू
त्यो कारणले उहाँ पनि आतुर आतुर जस्तो पनि देखियो।
सुनेको थिएँ, त्यो छ। र welcome छ, म त त्यही भन्छु, सबैजनालाई welcome छ। श्रम संस्कृति ठुलो हो यो त, खुला चौरी हो कि सानो कोठा होइन। त्यो चौरीमा बस्ने कुर्सी चाहिँ हुँदैन, भुइँमै बस्नुपर्छ। मेरो पनि छैन अनि म पनि भुइँमै बस्ने मान्छे अनि। चौरी हो ठुलो, त्यस्तो छ।
होइन,
यसमा सानोतिनो के के कुराहरू लिएर अल्झिराख्नु हुँदैन,
त्यो अवश्य मिल्छ, मिल्छ, मिलाउने कुरो मिलिहाल्छ।
त्यो मिलिहाल्छ। त्यो यो त देश बनाउने अभियान हो, यो कहाँ आफू बन्ने होइन, आफ्नो चाहिँ नि यता सम्मान, मलाई पद के जति भन्ने कुरै होइन यो त।
हुन्छ हुन्छ मानेज्यू, यहाँले समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा जाँदै नयाँ वर्ष 2083 सालको पनि यहाँलाई शुभकामना।
ए तपाईँहरूलाई पनि
नयाँ वर्षमा झनै तपाईँहरू फुल्नुहोस् फल्नुहोस् होइन, एकदम राम्रो शुभ फापे होस्।
एकदम राम्रो होस्, शुभ्य फाप्य होस् है, सबैको होस्। ल हस्, thank you, thank you.
हस्, धेरै धेरै धन्यवाद। हस्।